2044 सालमा म जर्मन गएको थिएँ। त्यतिखेर म काठमाडौँबाट जर्मन भिसा चाहिने थिएन। रोयल नेपाल एयरलाइन्स भन्ने कर्पोरेसन थियो, सिधा मैले जर्मनमा गएर भिसा लगाएर म 7 दिन जर्मन बसेर आएको थिएँ। हाम्रो मुलुक के थियो? यही मुलुक हो साथी हो। बेलायतका महारानीले भ्रमण गर्नुभएको थियो।
भ्रष्टाचार गर्यो भने सभापतिज्यूलाई क्लब बनाएर भित्र ठेल्ने त्यो तागत गर्दैन।
पार्टी जन प्रजातान्त्रिक पार्टीको आज यस पार्टी प्रवेश तथा सम्मान कार्यक्रममा उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक नमस्कार। जय राष्ट्र नेपाल। विमला कार्की, गौरी रामराम, मैले अघि पनि नाम लिइसकेको व्यक्ति हुनुहुन्छ, रामेछापका युवा प्रभावशाली कलाकार पनि हुनुहुन्छ। मिलन कार्कीज्यू पनि यस पार्टीमा प्रवेश गर्दै हुनुहुन्छ, उहाँलाई पनि जोरदार तालीका साथ स्वागत गरौँ। यसै गरी पार्टी प्रवेश जारी नै रहनेछ भन्दै अहिलेको लागि पार्टी प्रवेशमा प्रवेश हुनुभएका सम्पूर्ण साथीहरूमा उत्तर उत्तर प्रगतिको कामना दिन चाहन्छु।
हाम्रो पार्टीको उपाध्यक्षज्यूलाई आजको यस जनप्रजातन्त्री पार्टी नेपालले आयोजना गरेको यो पार्टी प्रवेश तथा सम्मान कार्यक्रम प्लस विद्यार्थी भाइ बहिनीहरूलाई प्रोत्साहन स्वरूप ब्याग र शैक्षिक सामग्री वितरण कार्यक्रमका सभापति तथा हाम्रो पार्टीको अध्यक्ष श्री तेजबहादुर बस्नेतज्यू, ओलम्पिक कमिटीका उपाध्यक्ष, सितोरियो करातेको अध्यक्ष, सितोरियो करातेको उपाध्यक्ष, कराते महासङ्घको महासचिव श्री दावा गुरुङज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथि सितोरियो कराते महासङ्घको सल्लाहकार, सितोरियो करातेको सदस्य विजय बस्नेतज्यू, युवा गठबन्धनका युवा नेतृत्व विश्वास तामाङ गोलेज्यू, हाम्रो यसै एरियाका सुरक्षा हेर्नुहुने सुरक्षा कर्मीज्यू र ड्यासमा आसीन सम्पूर्ण पार्टीका पदाधिकारी तथा सदस्यज्यूहरू र उपस्थित दाजुभाइ दिदीबहिनी, पत्रकार मित्रहरू, भाइ बहिनीहरू सम्पूर्णमा एकमुष्ट मेरो व्यक्तिगत वीरबहादुर श्रेष्ठको तर्फबाट र जनप्रजातान्त्रिक पार्टीको तर्फबाट स्वागत, स्वागत, स्वागत। म धेरै टाइम लिइराख्दिनँ साथीहरू, किनकि मैले थोरै मात्रै हामीले यो पार्टी स्थापना कालदेखि सामाजिक हिसाबले, आर्थिक हिसाबले, राजनीतिक हिसाबले, सङ्गठनिक हिसाबले, सम्पूर्ण हिसाबले नेपालको अग्रभागमा नेपाली जनतालाई चाहिँ एउटा अग्रभागमा राख्नुपर्छ र चाहिँ सबैको जीवनस्तर, सबैको चाहिँ आर्थिक स्थिति चाहिँ अब्बल बनाउनुपर्छ भन्दै हामीले यो पार्टीले चाहिँ अहोरात्र जनताको पक्षमा काम गर्दै जनताको लागि चाहिँ सुव्यवस्था ल्याउनको लागि चाहिँ अहोरात्र धेरै थोरै आफ्नो ठाउँमा छ, तर हामीले निरन्तर रूपमा चाहिँ पार्टी स्थापना कालदेखि नै हामीले यो गर्दै आएको छौँ। यसै क्रममा हामीले आज फेरि पनि यो एउटा चाहिँ विषम परिस्थितिमा, एउटा राजनीतिक रूपमा चाहिँ विषम परिस्थितिमा हामीले एउटा नयाँ सुरुवात गर्न गइरहेका छौँ। किनकि हामीले यो देशमा चाहिँ अधिकारहरू चाहिँ धेरै पाए, तर त्यो कागजी रूपमा मात्रै पाए, जनताको चाहिँ जीवनस्तर उठाउने गरी होइन, जनताको जनजनमा होइन, नेपालको कुना कन्दरामा बस्ने चाहिँ जनताहरूलाई त्यो भएन।
जो उपल्लो वर्गमा रहेका, जो माथि राज्यसँग जोडिन सक्ने, जो राज्यलाई चाहिँ दोहन गर्न सक्नेहरूले मात्रै त्यो अधिकार प्राप्त गरेको कारणले गर्दा हामीले जो चाहिँ निम्न वर्ग, जो चाहिँ गरिखाने वर्ग, जो चाहिँ मजदुर किसान, जो चाहिँ हामीले पिछडिएका वर्गहरूले चाहिँ यहाँनिर अधिकार उपभोग गर्न नपाएको स्थितिमा हामीले यो एउटा सुरुवातको रूपमा हामीले यो चाहिँ पार्टी, हाम्रो जनप्रजातन्त्री पार्टीले चाहिँ एउटा सुरुवातको रूपमा जनप्रजातन्त्री पार्टीले यो अरूलाई एउटा चाहिँ सभ्य समाज निर्माण गर्नको लागि चाहिँ सुशासन कायम गर्नका लागि, सुशासन कायम गरेर देशलाई चाहिँ अग्रगतिमा लानको लागि, अग्रदिशामा लानको लागि, देशको समृद्ध देश बनाउनको लागि चाहिँ एउटा चाहिँ उदाहरण यहाँबाट सुरु गरौँ। हामीले चाहिँ जनतालाई अधिकार, पिछडिएर रहेका चाहिँ बस्तीलाई, पिछडिएर रहेका जनतालाई चाहिँ हामीले चाहिँ त्यो अधिकार सम्पन्न बनाउनको लागि त हामीले चाहिँ यो जनप्रजातन्त्री पार्टीले चाहिँ अग्रभागमा रहेर काम गर्नुपर्छ भन्ने एउटा चाहिँ सोचका साथ पार्टीको चाहिँ निर्णय गरेर चाहिँ एउटा नयाँ सुरुवात गर्नुपर्छ। हामीले नयाँ वैकल्पिक राजनीतिक शक्ति बनाउनुपर्छ। हामीले चाहिँ यो देशमा वैकल्पिक राजनीतिक शक्ति जो देश र जनताको लागि, कृषि, कृषक, मजदुर र किसानका लागि चाहिँ जो हामीले काम गर्नुपर्ने थियो त्यो काम आजसम्म पनि नभएको कारणले गर्दा अब हामीले जनजनमा एउटा चाहिँ राजनीतिक चेतना, आर्थिक चेतना, सामाजिक चेतना, सामाजिक सद्भाव कायम गर्ने गरी चाहिँ हामीले अगाडि बढ्नुपर्छ भन्ने एउटा सोचका साथ हाम्रो पार्टीले यो निर्णय गरेर होला हामीले कति कमी कमजोरी छ भने हामी आयोजक कमिटी, हाम्रो पार्टी चाहिँ हामीले चाहिँ आत्मआलोचित हुन चाहन्छौँ। तर र पनि हामीले त्यो बावजुद पनि हामी नयाँ सुरुवात गर्नुपर्छ भन्ने एउटा जोस र जागर जो चाहिँ हामीले हाम्रो पार्टीले यो चाहिँ सुरु गरेको छ, त्यो चाहिँ हामीलाई एउटा गर्व लागिरहेको छ। त्यो कारणले तपाईँहरू सबैलाई एउटा विद्यार्थीलाई प्रोत्साहन गर्ने, विद्यार्थीलाई पढ्नको लागि चाहिँ वातावरण बनाउने, त्यो पनि प्राविधिक शिक्षा, व्यावहारिक शिक्षा, जो चाहिँ 5 क्लास पढिसके पछाडि, जो चाहिँ 10 क्लास पढिसके पछाडि, जो चाहिँ एसईई दिइसकेपछि चाहिँ कम्तीमा पनि स्वरोजगार बन्न सक्ने एउटा खालको प्राविधिक शिक्षा, जो चाहिँ उनीहरूले कम्तीमा पनि आत्मनिर्भर, जो हामी धेरै मान्छेहरू अहिले नेपालमा चाहिँ मान्छेहरूको खाली छ, युवाहरू कहीँ छैन। युवाहरू चाहिँ यो गाउँ गाउँमा एउटा चाहिँ मरेको चाहिँ एकजना मऱ्यो भने पनि हामीले घाटसम्म लान सक्ने युवाहरू नभएको स्थितिमा हामीले युवाहरूलाई चाहिँ विदेशी जान दिनुहुन्न। हामीले यहीँ स्वरोजगारको व्यवस्था गर्नुपर्छ, हामीले यहीँ चाहिँ रोजगारको व्यवस्था गर्नुपर्छ। यहीँ न्यूनतम चाहिँ एउटा घर चल्ने, एउटा चाहिँ परिवार चल्ने, एउटा चाहिँ समाज चल्ने, एउटा सामाजिक सद्भाव कायम गर्ने गरी चाहिँ चल्ने गरी स्वरोजगारको व्यवस्था नेपाल सरकारले गर्नुपर्छ भन्ने एउटा चाहिँ मुद्दा चाहिँ हामीले राख्दै हामीले चाहिँ यो कार्यक्रम चाहिँ सुरुवात गरेको छौँ। हामी निकट निरन्तर रूपमा हाम्रो कुनै पार्टीसँग, कुनै राजनीतिक दलसँग, कुनै नेतासँग हाम्रो चाहिँ कुनै चाहिँ हाम्रो चाहिँ गाली गर्ने यताउता गरेन भन्ने, हामीले कसैलाई दोष दिने, दोषारोपण गर्ने हामी कसैलाई पनि गर्ने छैनौँ। हाम्रो पार्टीले कहिले पनि गर्ने छैन, किनकि हामी चाहिँ समाजमा सद्भाव कायम गर्न लाग्दैछौँ। जे जति गल्ती कमजोरी चाहिँ यी ठुला नेताहरू, ठुला नेतृत्वले चाहिँ ठुला पार्टीका लिडरहरूले जे जति गल्ती गरेछ उहाँहरूले आफैले आत्मआलोचित भएर करेक्सन सच्याएर चाहिँ आउने कुरा उहाँहरूको कुरा हो। नत्र हामीले विकल्पमा वैकल्पिक राजनीतिक शक्ति बनाएर हामीले समाजलाई चाहिँ अग्रगतिमा लाने गरी हामी अगाडि बढ्ने योजनाको साथ हामी आज यहाँ उपस्थित भएको छौँ। सम्पूर्ण अतिथिगणहरू, सम्पूर्ण चाहिँ उपस्थित चाहिँ दाजुभाइ दिदीबहिनी, भाइ बहिनीहरू, विद्यार्थी भाइ बहिनीहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरू सबैजना आएर यो कार्यक्रमलाई सभ्य भव्य एकदम चाहिँ राम्रोसँग सम्पन्न गर्नको लागि तपाईँहरू आइदिनु भयो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँहरूलाई स्वागत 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 भन्दै म यहीँ मेरो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय राष्ट्र नेपाल।
प्रवेश गरेर हामी अगाडि बढ्दै गर्दा एउटा यस्तो माहौल बनेको थियो कि एकदमै राम्रो सान्दर्भिक भिजनयुक्त माहौल बनिसकेको थियो।
ल ल भइगयो ल। हजुर हजुर, ल है पड्क।
Bluetooth mode.
यता फर्केर बोलिदिनु भयो, आभारी हुन्थ्यौँ हामी।
हामी धेरै कुराहरूमा भिजन बनाएर अगाडि बढ्ने कोसिस गरिरहेको छौँ।
र हामी निरन्तरमा धेरै राम्रो, उत्कृष्ट र भिजनयुक्त बनाउने हामी कोसिस गर्नेछौँ। यस कार्यक्रममा जनप्रजातान्त्रिक पार्टी सर्वप्रथम समान कार्यक्रम र प्रवेश, पार्टी प्रवेश धेरै राम्रो, पार्टी प्रवेश भनेपछि धेरै राम्रो कुरा राख्छु म चाहिँ, किनभने यस पार्टीमा धेरै राम्रा भिजनयुक्त महानुभावहरू प्रवेश गर्दै हुनुहुन्छ भन्ने मलाई लागिरहेको छ र उहाँहरूलाई स्वागत गर्न पनि चाहन्छौँ यस जनप्रजातान्त्रिक पार्टीले। र हामी के भन्छौँ भने हामी कुनै पनि प्रगतिशील हुनको लागि हामी अरूलाई गाली गर्ने होइन, अरूमा हामी दोषारोप गर्ने होइन।
No power.
हामी एउटा जनप्रजातान्त्रिक पार्टी क्रियाशील भएर अगाडि बढ्दैछ। अब हरेक व्यक्तिलाई उहाँहरूले नदेखेको कुरालाई हामी देखाउनको लागि, नबुझेको मान्छेलाई बुझाउनको लागि, कृषि क्षेत्र के हो, उत्पादन क्षेत्र के हो, यो सबै कुरा हामी बुझाउनको लागि, खेल क्षेत्र के हो, हरेक कुरा बुझाउनको लागि यस जनप्रजातान्त्रिक पार्टी अडिग भएर अगाडि बढ्नेछ। हजुरहरूले पनि बुझिदिनु पर्यो के सत्य के असत्य भन्ने कुरा चाहिँ हरेक जनता माझमा हामी फिल्डमा गएर हामी बुझ्न चाहन्छौँ। उहाँहरूले हामीलाई हौसला दिनु पर्यो। यदि सत्य भिजन छैन भने हामीलाई पनि मान्नु पर्दैन, जनताले हामीलाई पनि फाल्ने हुन्छ। तर हामी सत्य भिजनमा छौँ भने हरेक जनताको साथ र सपोर्ट चाहिन्छ। हामी अगाडि बढ्नको लागि हरेक जनताको हामीलाई साथ चाहिन्छ। त्यसकारण यो जनप्रजातान्त्रिक पार्टी, राष्ट्रिय पार्टी हरेक देशमा फैलिएर काम गर्नको लागि तयार छ। हजुरहरूको घर घरमा आउनेछौँ, हजुरहरूको खेतीमा आउनेछौँ, हजुरहरूलाई शिक्षाको लागि सहयोग गर्नेछौँ।
No power. Please charge.
त्यस कारणले गर्दा हजुरहरूले साथ र सपोर्ट निरन्तर दिनुहुन्छ भनेर म एकदम आभारी छु भन्दै यस सभामा पाल्नुभएका अग्रज अतिथिज्यूहरू, अध्यक्षज्यूहरू, सहायक सुरक्षाकर्मीज्यूहरू, उपाध्यक्षज्यूहरू सबैलाई धन्यवाद दिँदै म बिदा हुन चाहन्छु।
धन्यवाद सम्पूर्ण आदरणीय हाम्रो जनप्रजातान्त्रिक पार्टी नेपालका सभापति तेजबहादुर बस्नेतज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यू, वरिष्ठ समाजसेवी, खेलकुद का ओलम्पिक खेलकुद ओलम्पिक कमिटीका उपाध्यक्षज्यू र सामाजिक अभियन्ता वरिष्ठ समाजसेवी विजय कुमार बस्नेतज्यू लगायत सबैलाई धेरै धेरै धन्यवाद। र यहाँ पार्टी महासचिव उद्घोषज्यू लगायत सुरक्षाकर्मीज्यू लगायत बुद्धिजीवी सम्पूर्ण पत्रकारज्यूहरू सम्पूर्णमा एकदम न्यानो न्यानो अभिवादन, लाल सलाम भन्न चाहन्छु म। एकदम म जनयुद्धको घाइते 2057 सालदेखि जनयुद्ध लडेर यो सङ्घीय गणतन्त्र लोकतन्त्र ल्याउन लागि ठुलो एउटा योगदान दिएको मान्छे हो म एकदम, बुझ्नुभयो नि। त्यस कारणले गर्दाखेरि आज यस पार्टी, यस जनप्रजातान्त्रिक पार्टीले मलाई पनि दुई शब्द बोल्न दिनुभएकोमा एकदम आभारी व्यक्त गर्न चाहन्छु। अब 2061 सालबाट यो जनप्रजातान्त्रिक पार्टी दर्ता भएको कुरा एकदम सम्पूर्ण जनतालाई थाहा भएको कुरा हो र यो पार्टी बिचमा कहाँ के कसरी अल्झ्यो भन्ने कुरा म पार्टीहरूलाई ध्यान आकर्षण गर्न चाहन्छु। अब आउने दिनहरूमा यस जनप्रजातान्त्रिक पार्टीले चाहिँ जनताको न्यायको लागि आवाज उठाएको सम्पूर्ण नेपाली जनताले देख्न पाइयोस्। भ्रष्टाचार निर्मूल बनाउन लागि, भ्रष्टाचार निर्मूल बनाउन लागि चाहिँ यो पार्टी तम तयार बनाउन अगाडि जनताको माझमा, जनताको बिचबिचमा गएर अगाडि बढेको देख्न पाइयोस्। सम्पूर्ण 77 लाखका सम्पूर्ण नेपाली जनताहरूले यो यसलाई बन्द गरोस्, एकैछिन बन्द गरिदिए हुन्छ, बन्द गरिदिनु, बन्द गरिदिनु।
Bluetooth mode.
र म के भन्न चाहन्छु भने जनप्रजातान्त्रिक पार्टीले अब सत्यको पक्षमा, न्यायको पक्षमा दिनदुखी पीडित र भुइँ मान्छे सर्वहारा वर्गको चाहिँ जनताको आवाज उठाएको देख्न पाइयोस्। 77 जिल्लाका जनताको घर घरमा जानु पर्यो। हामी यो पार्टी प्यालेस पौवा चौतारा मुनि भाषण गर्ने दिन होइन। अब जनताले जनताले भ्रष्टाचार निर्मूलन गर्नको लागि माइती मण्डलदेखि लिएर 77 जिल्लाको जनता घर घरमा गएको यो जनप्रजातान्त्रिक पार्टी चाहिँ घर घरमा गएको देख्न पाइयो र हामी पनि सपोर्ट गर्नेछौँ। तपाईँहरू हाम्रो मान्छे होइन, जनताको मान्छे हो तपाईँहरू, हाम्रो मान्छे होइन तपाईँहरू। अब सभापतिलाई पनि भन्न चाहन्छु, उहाँ विभिन्न अतिथि प्रमुख अतिथिज्यूलाई म के भन्न चाहन्छु भने तपाईँहरू राम्रो मान्छे हो, हाम्रो मान्छे होइन, हाम्रो घरभित्रको मान्छे होइन। राम्रो जो देशलाई माया गर्छु, जो देशलाई बनाउँछु, जो समाजलाई परिवर्तन गराउँदै अगाडि बढ्छु भन्नेलाई चाहिँ हाम्रो होइन राम्रो मान्छे भनिन्छ। राम्रो मान्छे राम्रो काम गरेकोलाई हामीले राम्रो मान्छे ठान्दछौँ। राम्रो मान्छेलाई सदाको लागि चाहिँ 24 घन्टा यी सम्पूर्ण नेपाली जनताले साथ दिनेछन्। म यसमा ढुक्क छु एकदम। म कुनै पार्टीको झोले हो, म माओवादी केन्द्रको झोले, जिउँदो शहीद हो, म एउटा जिउँदो शहीद, एउटा जिउँदो घाइते हो। म शहीद खुट्टा घुमाएको, हिप गेडी केही पनि छैन, वास्तवमा हेर्नु भने म क्यान्सरबाट बाँचेको मान्छे हो। जनयुद्ध ल्याउनको लागि मैले 13 वर्ष उमेरदेखि म घुमेको हो। जनयुद्धमा हिँडेँ मैले आफ्नो दाइ घुमाएँ, दिदी घुमाएँ, म घाइते भएँ, म सँगै लडेका गोली खाएका साथी 6 जना शहीद भए। तर म पनि यो देशको लागि चाहिँ सत्य र न्यायको पक्षमा अहम चाहिँ मैले भूमिका खेलेको छु। हाम्रो नै राम्रो मान्छे जस्तो विद्युत प्राधिकरणका कार्यकारी प्रमुख आदरणीय देशभक्त कुलमान घिसिङज्यूलाई पुनर्नियुक्ति गर्नुपर्छ। उहाँ उज्यालो निर्माता हुनुहुन्छ। लाखौँ जनताको मन मस्तिष्कमा रहन सफल भएका कुलमान घिसिङ हुन्। उहाँलाई पुनः रूपमा चाहिँ नियुक्ति गर्नुपर्छ भनेर उहाँको लागि आवाज उठाउँदाखेरि मलाई करप झ्याप बनाउँदै भित्र जेलमा हाल्दै षड्यन्त्रबाजी गरियो। राम्रो मान्छेको आवाज उठाउने हो समाजमा, जसले राम्रो काम गर्छ त्यसलाई करप झ्याप बनाउने, भित्र हाल्ने। र राष्ट्रियता आन्दोलनमा मैले राष्ट्रिय भूमिको आवाज उठाउँदा पनि लिपुले कालापानी लिपोधुराको विषयमा पनि मलाई करप झ्याप बनाउँदै जेलमा लाँदै उडुस र जुम्रा खुवाइयो। तर मलाई केही बात छैन। म गोली खान यो देश र राष्ट्रको लागि, राम्रो मान्छेको लागि म गोली खान तयार भएको मान्छे म। अहिले पनि यो गणतन्त्रको फुलबारी युवा नेताहरू जो युवा देशभक्त युवाहरूले पार्टी खोल्नुभएको छ, त्यस्ता रवि लामिछानेज्यूहरूलाई पनि सक्नुको लागि यहाँ षड्यन्त्र भइरहेछ। त्यसकारण म भन्न चाहन्छु, बालन शाह, हर्क साम्पाङ, गोपी हमाललाई सिधाउनलाई पनि भित्रभित्र षड्यन्त्र गरिएको छ। अब आउने दिनहरूमा जनप्रजातान्त्रिक पार्टीका सभापतिले भूमिका खेल्नुपर्छ। उहाँ जस्तो नयाँ नयाँ पार्टीलाई साथ समर्थन गर्दै अगाडि बढ्नुहोस्, तपाईँको पार्टी अझ ठुलो हुँदै जान्छ, बलियो भएर जान्छ। तपाईँलाई पनि म तपाईँको लागि ज्यान दिन तयार छु। म सभापतिज्यू, तपाईँले भूमिका खेल्नु पर्यो र हजारौँ युवाहरूलाई प्रवेश गराएर यो पार्टीलाई ठुलो बनाउनु पर्यो। देशभन्दा ठुलो पार्टी हुँदैन, सबभन्दा ठुलो देश हो, त्यस पछाडि पार्टी हो। पार्टी भनेको सामाजिक काम गर्नुपर्छ। राम्रो काम गर्नेलाई त्यो पार्टीलाई जसले पनि जनताको हर रात हर दिन सपोर्ट रहनेछ। यति भन्दै छोटो दुई शब्द मलाई बोल्ने मौका दिनुभएकोमा महासचिव लगायत सभापतिज्यू लगायत यहाँका सम्पूर्ण आदरणीय देशभक्त दाजुभाइ दिदीबहिनीलाई धेरै धेरै धन्यवाद भन्दै अब आउने दिनहरूमा जनप्रजातान्त्रिक पार्टीले राम्रो काम गरेको देख्न पाइयोस्। यति गडबड गरेको छ भने नरनाथ गौतम यो जनप्रजातान्त्रिक पार्टीको लागि एकदम खबरदारी गर्नलाई म सहयोग दिन्छु। भ्रष्टाचार गर्नु भएन, भ्रष्टाचार गर्यो भने सभापतिज्यूलाई करप झ्याप बनाएर भित्र ठेल्ने त्यो तागत नरनाथ गौतम। यति भन्दै जनप्रजातान्त्रिक पार्टीमा प्रवेश गर्नुभएका आदरणीय देशभक्त युवा कर्णधार युवा दाजुभाइ दिदीबहिनीलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको कार्यक्रम सफल शुभकामना रहोस्, यही भन्दै बिदा हुन्छ। हवस् त, लाल सलाम।
धन्यवाद। हाम्रा सामाजिक अभियन्ता।
जुन व्यक्तिले आफ्नो वडा, पालिका, जिल्ला, प्रदेश, आफ्नो गाउँको नक्सा बदल्न नसक्ने त्यो व्यक्तिले हो। राष्ट्रले कसैलाई बेरोजगार बनाएन। त्यसैले म युवा नेता गठबन्धन एउटा पोलिटिकल मुभमेन्ट बनाएँ आफूले, धेरै पोलिटिकल पार्टीमा पनि गएँ। हामी जब यहाँ मेरो केही साथीहरूले जनप्रजातान्त्रिक पार्टीमा आज आउनुहोस्, रमाइलो हुन्छ, धेरै कुरा सिक्न पाइन्छ, जहाँ सिक्न पाइन्छ म त्यहाँ पुगेर आउँछु। किनभने अहिले जुन सिचुएसन छ यो देशको, त्यो देशको सिचुएसन हामी सबैले बुझ्नुपर्ने कुरा छ। किनभने म जनप्रजातान्त्रिक पार्टीलाई केवल एउटा कुरालाई आह्वान गर्न आएको कि तपाईँले यो कुरा बुझ्नुहोस् कि 84 महाभारत हुनेछ। 84को महाभारतको कुरुक्षेत्रमा तपाईँहरूको पनि प्रवेश हुनेछ र प्रवेश कुन प्रकारले हुनेछ र कस्तो तयारीमा तपाईँ आउनेछ त्यो त समयले बताउने हो। किनभने निर्णय धर्म र अधर्मको निष्पक्ष भएर युद्ध लड्ने हो। 84मा हामीले पनि लड्ने हो। युवा नेता गठबन्धनले हामीले जब म मात्रै पहिलो एउटा व्यक्ति होला यो देशको जसले 15वटा सूची बनाएको थिएँ, आफ्नो ज्ञापन पत्र बनाएको थिएँ। हरेक पोलिटिकल पार्टीलाई ज्ञापन पत्र बुझाउनु जाँदाखेरि कसैले अपमान गरे, कसैले सम्मान पनि गरे। यो देशको कुनै पनि त्यस्तो व्यक्ति छैन होला जसलाई मैले मेरो ज्ञापन पत्र नबुझाएको। मेरो ज्ञापन पत्रमा मैले 15वटा सूची राखेको थिएँ। 15वटा सूचीमा पहिलो 1 नम्बर सूची मैले राखेको थिएँ शिक्षा। शिक्षा तपाईँले फ्रीको शिक्षा भनेर देशलाई दिइरहेछ, जनतालाई, हरेक युवा बच्चाहरूलाई। मैले कक्षा 8 को माथिको विद्यार्थीलाई एउटा गाडी उल्टा गरेर गाडी खोल्नु र बनाउन सिकाउनुहोस्, सिपको शिक्षा दिनुहोस्। यो फ्रीको शिक्षा भनेर जे पाए त्यहीको शिक्षा नदिनुहोस्। मैले यो राखेको थिएँ। त्यो राख्दाखेरि सरकारले के भनेको थियो, मेरो ज्ञापन पत्र समातेर यो त जसले पनि सूची बुझाउँछ, ज्ञापन पत्र बुझाउँछ, यो त नर्मल हो। मैले उसलाई बधाई र शुभकामना दिएँ, धन्यवाद भने। र दोस्रो सूची मैले आफू राखेको थिएँ कि यो देशको राष्ट्रिय फुल गुराँसको फुल तपाईँले सम्मान दिनुहुन्छ र अपमान पनि ठाउँको ठाउँमै गर्नुहुन्छ। मैले त्यो कुरा बयान गरेको थिएँ। सम्मान दिनुहुन्छ तपाईँले गुराँसको फुललाई राष्ट्रिय फुल भनेर, र भिरपाखामा त्यो फुल नै कुहिएको देखिरहेको हुन्छ हामीले। त्यो फुललाई तपाईँले एउटा पर्फ्युम सेन्टर र रिसर्च सेन्टर बनाउन नसक्ने व्यक्तिले राष्ट्रलाई के बनाउला भन्ने कुरा थियो। त्यसको पर्फ्युम बनाउनुहोस्, रिसर्च सेन्टर बनाउनुहोस् भन्ने कुरा राखेको थिएँ। मैले धेरै पोलिटिकल पार्टीमा प्रवेश हुनुभन्दा मेरो कसैले कुरा नसुन्दो रहेछ, म आफै लड्छु भनेर आएको। यति पोलिटिकल पार्टीमा गएँ, यति मान्छेलाई भेटेँ, आफ्नो ज्ञापन पत्र बुझाउँदै कतिले अपमान, कतिले सम्मान, के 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 के। त्यति बेला मैले एउटा कुरा थाहा पाएँ कि 84मा म महाभारतको युद्ध हुनेछ। 84 जुन व्यक्तिले भ्रष्टाचार गरेर अहिले जे पनि कमाएर पैसा कलेक्ट गरेर राखेको छ कि 84को चुनावमा म मान्य बन्छु भनेर, त्यो व्यक्ति भ्रममा हुनेछ। म त्यसलाई भ्रममै राखिदिन्छु। किनभने 84को चुनाव यो पालको महाभारतको कुरुक्षेत्रमा सबैको प्रवेश हुनेछ। सायद त्यो महाभारतमा एकलव्य र भीष्म बार्बरीको प्रवेश भएन होला र यो महाभारतमा भन्ने छ, आउने पनि छ, सबले आफ्नो युद्ध लड्नेछ। म के भन्छु तपाईँ सबैजनालाई, जब देशका युवा युवती सबैजनालाई, देशका जनशक्तिले बुझ्नुपर्ने कुरा, एउटा राम्रो पोलिटिकल पार्टी फुलिरहेछ र फुल्नु आइरहेछ भने उसलाई सम्मान दिउँ। जनप्रजातान्त्रिक पार्टीलाई मेरो तर्फबाट मैले सबै पहिला पनि मैले के कुरा भनेको थिएँ भने तपाईँहरू आउनुहोस्, सबै पोलिटिकल पार्टी आओस्, सबै पोलिटिकल पार्टीमा अब लड्ने कोसँग भन्ने कुरा छ यहाँ। अब लड्नु त तपाईँहरूको आफ्नो खुसी हो कि तपाईँले आफूलाई सक्षम कुन कुरामा राखेको छ र के कुरामा तपाईँले गर्नेछ र त्यो त समयले बताउँछ। किनभने अब केही समय पछाडि तपाईँहरू सबै थाहा छ कुरा, म युवा नेता गठबन्धन 77 जिल्ला हामीले बहुत दुःख गरेर बनायो। हरेक जिल्ला गए, गाउँ गए, पालिका गए, वडा गए, प्रतियोगिता भिराए, प्रोग्राम गराए, हरेक बच्चालाई दिएको कुरा, जानेको कुरा, बुझेको कुरा मैले केवल यो कुरा भन्छु, तपाईँ शिक्षित हुनुहोस्। भिरमा हिँड्दा, उकालो चढ्दा, खेत खन्दा, हालो जोत्दा पढ्नुहोस्, पढाइ नछोड्नु। किनभने तपाईँले पढेन तपाईँले भोलि औँला उठाउन सक्नुहुन्न। तपाईँ औँला उठाउने हो र सरकारलाई प्रश्न गर्ने हो भने शिक्षित बनेर आउनुहोस्। शिक्षितलाई सदाभर सम्मान गर्छ। त्यसैले बच्चाहरूलाई सबैलाई बधाई र शुभकामना र जनप्रजातान्त्रिक पार्टी सबै व्यक्ति सबैजना यहाँ जति पनि उपस्थित हुनुहुन्छ तपाईँ सबैजनालाई धेरै धेरै मुरी मुरी धन्यवाद कि मलाई पनि केही समय बोल्न दिएकोमा। म मेरो साथी हामी निर अनि रमेश, हामीहरू पहिला हामी हिँड्थे, हामी सँगै हिँड्थे, राजनीतिक छलफल गर्थे, लड्थे, एकअर्कालाई झगडा गर्थे, डिबेट गर्थे।
नेपाल ओलम्पिक कमिटीका उपाध्यक्ष, नेपाल सितोनी करातेको अध्यक्ष, नेपाल कराते महासङ्घको महासचिव आदरणीय मेरो गुरु दावा गुरुज्यू, यस जनप्रजातन्त्र पार्टीका केन्द्रीय पदाधिकारी, उपाध्यक्ष, महासचिव, सचिव, केन्द्रीय सदस्यज्यूहरू र मञ्चमा बस्नुभएका विशिष्ट अतिथिज्यूहरू र उपस्थित अहिले भर्खरै पार्टी प्रवेश गर्नुभएका नवागन्तुक साथीहरू र पत्रकार बन्धुहरू, म विजय बस्नेतको तर्फबाट न्यानो अभिवादन स्वीकार्नुहोस्। नमस्ते। होस् साथी हो, अहिलेको राजनीतिक अवस्था बारेमा म धेरै केही चर्चाहरू त गर्न चाहन्न, तर मुलुक कुन अवस्थामा सिर्जना भइरहेको छ र अहिले भर्खर यहाँ नयाँ प्रवेश गरेका साथीहरूलाई पनि केही आशा भरोसाहरू र यो पार्टीले केही गर्छ होला भनेर आउनुभएका छ। साथी हो, म विगतका केही कुराहरू गर्छु। 2044 सालमा म जर्मन गएको थिएँ। त्यतिखेर म काठमाडौँबाट जर्मन भिसा चाहिने थिएन। रोयल नेपाल एयरलाइन्स भन्ने कर्पोरेसन थियो, सिधा मैले जर्मनमा गएर भिसा लगाएर म 7 दिन जर्मन बसेर आएको थिएँ। हाम्रो मुलुक के थियो? यही मुलुक हो साथी हो, बेलायतका महारानीले भ्रमण गर्नुभएको थियो। यही मुलुक हो, जर्मनका चान्सलर हेल्मुटले भ्रमण गर्नुभएको थियो। आज पत्रकार साथीहरूलाई भन्छु, 2002मा अमेरिकाको विदेश मन्त्री कोलिन पावलले मात्र भ्रमण गर्नुभएको छ। त्यसपछि अहिले उपविदेश मन्त्रीले, त्यस पनि उपविदेश सहायक मन्त्रीलाई हाम्रा देशका नेता, प्रधानमन्त्रीज्यूहरू, पार्टीका नेताहरू उहाँहरूलाई स्वागत गर्नलाई गएको राखिरहनु भएको छ। अनि मुलुक कहाँ पुग्छ? यसो भन्दै गर्दा हिजो फेरि राजाको पालामा होइन, म पनि एउटा प्रजातान्त्रिक पार्टीमा आस्था राख्ने मान्छे हो, तर मुलुक बनाउनको निम्ति यो पार्टीहरूले के भूमिका खेलिरहेको छ, कस्तो अवस्था थियो। मैले अघि तपाईँलाई मेरो उदाहरण दिएँ। 2044 सालमा नेपाललाई जर्मन जान, युरोप जान भिसा चाहिने थिएन साथी हो, म गएको छु। 7 दिन भएर त्यो पासपोर्ट मसँग अहिले पनि छ। आज हेर्नुहोस् त, एसएलसी पास गरे भाइ बहिनीहरू +2 गरेपछि दूतावासमा पासपोर्ट बुझाउन हतार हुन्छ, अनि मेन पावर एजेन्टलाई 8 लाख 10 लाख कति लाख युरोप जानलाई। हामी यस्तो देश स्वाभिमान यति छो, जम्मा 3 करोड जनसङ्ख्या भएको देशमा यो राजनीतिक दलका नेतृत्वले मुलुकलाई कहाँ पुर्याइराखे? तपाईँहरूले यो मूल्याङ्कन गर्नुहोस्। र मलाई आज एउटा साह्रै खुसी पनि लागेको छ, एउटा खेलकुदको हस्ती विगत आफ्नो सानो बाल्यकाल यही बौद्ध डोजोदेखि खेलकुदमा लागेको आदरणीय गुरु दावा गुरुङलाई तपाईँहरूले प्रमुख अतिथि बनाउनु भयो। 2052 सालमा नेपालमा साफ गेम भएको थियो, उहाँ नै देशको नेतृत्व दावा गुरुङले गर्नुभएको थियो। त्यो बेलामा 31वटा स्वर्ण पदक साफ गेममा नेपालले जिताएको थियो, उहीँ दावा गुरुङ हो। त्यस्तो व्यक्तिलाई आज तपाईँहरूले प्रमुख अतिथि बनाउनु भयो। त्यसैले गर्दा यो जनप्रजातन्त्री पार्टी नेपालले उहाँलाई सम्मान सहित मलाई पनि सम्मान गर्दा म हृदयदेखि नै खुसी भएको छु। साथी हो, म धेरै किन भाषण गरौँ, अन्तमा यस पार्टीले आउँदो अवश्य पनि निर्वाचन त होला, हामी प्रजातन्त्रमा विश्वास गर्ने मान्छेहरू होइन, अलिकति तानाशाही कम्युनिस्ट पार्टीको यसो भने पक्कै निर्वाचन हुन्छ। 2084मा अवश्य निर्वाचन हुन्छ। त्यो निर्वाचनसम्म हाम्रो, म पनि एउटा करातेको एउटा एक्जिक्युटिभ हैसियतले मेरो अग्रज गुरुको के ध्यान आकर्षण गर्नुहुन्छ, त्यतिखेरसम्म तपाईँहरूलाई खेलकुदबाट यो पार्टीलाई के सहयोग गर्नुपर्नेछ म प्रमुख अतिथिको ध्यान आकर्षण गराएर तपाईँहरूको उज्जवल भविष्यको कामना गर्दै र आज तपाईँहरू समक्ष मलाई चिनाजाने गरी दुई शब्द बोल्न दिनुभएकोमा यो जनप्रजातन्त्री पार्टी नेपालका सम्पूर्ण पदाधिकारीज्यूलाई हृदयदेखि धन्यवाद व्यक्त गर्दै मेरो आफ्नो दुई शब्द भनाइ टुङ्ग्याउँछु। हवस् त, नमस्ते। हवस्।
यस पार्टीका महासचिव लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, नेपाल सुतोरी कराते सङ्घका केन्द्रीय सदस्य एवं कराते महासङ्घका सल्लाहकार विजय बस्नेत र यहाँ पाल्नुभएका सम्पूर्ण मिडियाका साथीहरू, सुरक्षा प्रमुख लगायत सम्पूर्ण सुरक्षाका साथीहरू र यस जनप्रजातान्त्रिक पार्टीसँग आबद्ध रहेका सम्पूर्ण महानुभावहरू, म धेरै राजनीतिक रूपमा बोल्न चाहन्न, तर मलाई सबभन्दा खुसी के लाग्यो भन्दाखेरि अहिले एकदम पिछडिएका निमुखा जुन हाम्रो देशका भोलिका कर्णधार बच्चाहरूलाई जुन स्कुलको सामानहरू वितरण गरिएको छ, त्यसले यस पार्टीलाई अगाडि बढ्नको लागि मलाई लाग्छ यो शुभ सङ्केत हो। र यो जुन शुभ साइतबाट तपाईँहरू अगाडि बढ्न खोजिराख्नु भएको छ, मलाई विश्वास छ तपाईँहरूले अवश्य पनि त्यो लक्ष्यलाई प्राप्त गर्नको लागि यो ठुलो ऊर्जाको काम गर्नेछ। र म सानो बालबालिका भाइ बहिनीहरूलाई, नानीहरूलाई के भन्न चाहन्छु भन्दाखेरि, तपाईँहरू भनेको भोलिको देशको कर्णधार, देशको मेरुदण्ड, देशको लक्ष्य हो। त्यसकारण तपाईँहरू अहिलेदेखि नै लक्ष्यलाई दागेर अगाडि बढ्नुहोस्। जुन युवा लक्ष्यलाई प्राप्ति गर्न सक्दैन, उसले आफूलाई, आफ्नो समाजलाई र देशलाई सही गन्तव्यमा पुर्याउन सक्दैन। र जुन युवा आफ्नो गन्तव्यमा पुग्नको लागि आफ्नो लक्ष्य प्राप्त गर्नलाई सक्षम हुन्छ, उसले आफूलाई, आफ्नो समाजलाई र देशलाई सही गन्तव्यमा पुर्याउन सक्छ। त्यसकारण अहिलेदेखि नै तपाईँहरू लक्ष्यलाई दागेर अगाडि बढ्नुहोस्। Nothing is impossible. कुनै पनि कुरा असम्भव भनेको छैन, अवश्य पनि तपाईँहरूले सम्भव छ। र अर्को कुरा, नेपालका हाम्रा पूर्वजहरू अन्तर्राष्ट्रिय क्षेत्रमा गएर एउटा वीर गोर्खालीको नामले युद्ध लडेर विश्वलाई कोलोनाइज गरेर आफ्नो प्रतिष्ठा, देशको प्रतिष्ठा, आफ्नो बहादुरी प्रदर्शन गरेर देशको इज्जत राख्ने, देशको प्रतिष्ठा राख्ने, देशको नेपाल भने के हो, गोर्खा भने के हो भन्ने कुराको प्रमाणित गर्थ्यो। र त्यही अनुरूप अहिलेको नेपालको हावापानी सुहाउँदो, पूर्व मेची पश्चिम महाकाली, उत्तरमा हिमाल देखेर तराईसम्म सबभन्दा देशको प्रतिष्ठा राख्न सफल, जहिले पनि एकाको रूपमा प्रस्तुत र लाखौँ युवा युवतीहरूलाई आबद्ध गर्न सक्ने सबल, सक्षम, नेतृत्ववान र अनुशासित युवाहरू तयार गरेर देशको लक्ष्यलाई प्राप्ति गर्ने, देशको गन्तव्य, देशको विकास र देशमा एकदम कर्मठ युवाहरू तयारी गर्ने मात्रै होइन, आवश्यक परेको खण्डमा देशलाई रक्षा गर्नको लागि पनि सबभन्दा सबल, सक्षम, नेतृत्ववान र अनुशासित संस्थाको नाम हो नेपाल कराते महासङ्घ। र यही करातेको माध्यमले तपाईँहरूले भर्खरै पनि सुन्नुभयो होला कि एसियन गेम्सहरूमा, साफ गेम्सहरूमा जहिले पनि हामी अव्वल दर्जाको रूपमा प्रस्तुत भएका छौँ। र त्यति मात्रै होइन, देशले मागेको शक्ति, देशलाई सही गन्तव्यमा पुर्याउनलाई देशको लक्ष्य, देशको विकास र देशमा सबल, सक्षम, नेतृत्ववान र अनुशासित नेतृत्वको तयारीको क्रममा सबभन्दा अव्वल दर्जाको रूपमा हाम्रो कराते हो। र मलाई विश्वास छ आज यस जनप्रजातान्त्रिक पार्टीले मलाई एउटा सम्मान गरेर जुन तपाईँहरूले यो कार्यक्रम आयोजना गर्नुभएको छ र मैले अघि पनि भनिहालेँ, जुन यो सानातिना देशका कर्णधारहरूलाई जुन अहिलेदेखि नै एउटा शिक्षाको बाटोबाट अगाडि बढ्नको लागि जुन तपाईँहरूले शिक्षाका सामानहरू वितरण गर्नुभएको छ, त्यसले तपाईँहरूले एउटा बच्चाहरूलाई पढ्ने मात्रै होइन, देशको लागि सही गन्तव्यमा पुग्नको लागि, देशलाई सही लक्ष्यमा पुर्याउनको लागि, देशलाई सही विकासमा लानको लागि एउटा अहिले विद्यमान रहेको पार्टीहरू जस्तो होइन, देशको लक्ष्यलाई मूल मन्त्र बनाएर अगाडि बढ्नुहोस्। मलाई विश्वास छ तपाईँको यस कार्यक्रमले तपाईँहरूको लक्ष्यमा पुग्नको लागि, देशलाई सही गन्तव्यमा पुर्याउनको लागि यसले ठुलो ऊर्जाको काम गर्नेछ भन्ने विश्वासका साथ फेरि पनि म यो पार्टीसँग आबद्ध नभए पनि एउटा देशको प्रतिष्ठा राख्नलाई हामी सफल संस्था जसलाई तपाईँले जुन सम्मान गर्नुभयो त्योप्रति म आभार व्यक्त गर्दै र।
काम गर्दै आयौँ, के के आयो तपाईँहरूले थाहा पाइसक्नु भएको छ, चिनिसक्नु भएको छ। हामी अब यो देशमा घर घर टोल टोल घर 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 यहाँ टोल टोलमा गएर
Mode.
यत्तिकै बोल्नु बा।
Bluetooth mode.
हामीहरूले टोल टोल घर घरमा गएर सबै विद्यार्थीहरू हाम्रो देशमा पढ्न पाउन्, हाम्रो देशमा हुर्किन पाउन्, यहीँ बस्न पाउन् भन्नको लागि 3 करोड जनसङ्ख्याबाट 3 करोड जनसङ्ख्यालाई सबैलाई हामीहरूले समेटेर एउटै छाताभित्र एउटै हामी नेपाली, हामी धर्म एउटै, मानव एउटै, जाति एउटै, जात छैन, मान्छे हौँ। मानिस भनेको जनप्रजातन्त्री पार्टी को हामी एउटै छाताभित्र बसेर यो देशलाई अमल परिवर्तन गर्नलाई दाजुभाइ दिदीबहिनीलाई आलु निमन्त्रण गर्दै स्वागतम गर्दा म धेरै बोल्दिनँ। सबैलाई आइदिनु भयो पत्रकार मित्र, हाम्रो खेलकुद मित्र, हाम्रो साथीहरू, दाजुभाइ दिदीबहिनी, परिवेशमा दाजुभाइ दिदीबहिनी, आमा बुबा, हामी नेपाली हौँ, हामी नेपालमा बसेका छौँ। हाम्रो नेपालमा नेपालै सक्यो भने हामी कहाँ जाने, हामी नेपाली भएर कसरी बाँच्ने? अब त्यो बाँच्न छैन। अब त्यो भएको हुनाले दाजुभाइ दिदीबहिनी हाम्रा प्रेमी साथीहरूलाई शुभकामना दिँदै अब आउँदाखेरि हामीले एक चिन पनि छोड्दैनौँ। हामी गोली बन्दुक बारुद चाहिएको छैन हामीलाई। हामीलाई बोलीका वचनका भरमा दाजुभाइ दिदीबहिनीलाई स्वागतम स्वागत गर्दै